वृद्ध चुनाव ताका अहिले चाहिँ अपहेलितलाई या भनौँ गरिब निमुखालाई सेकाउने होइन, धनीलाई या भनौँ आफ्ना चाहिँ केही नजिकका मित्रहरूलाई टेकाउने भन्ने जस्तो उखान भएको छ अहिले। ठ्याक्कै त्यसको
बालेन शाहले पनि केही गर्नु भएन।
अब तपाईँहरूलाई दृष्टिविहीनलाई काठमाडौँ महानगरपालिकाले बालेन शाहले दृष्टिविहीनलाई गर्ने व्यवहार कस्तो छ त्यसो भए बताइदिनुहोस् त। तपाईँहरूमाथि लौरो बजारियो?
हजुर बजारियो। एउटा गीत थियो नि उहाँको, के अरे गाई त गयो के के ढुङ्ग्रोमा मै छैन, गरिबको रेलीमै समस्या बुझिदिने कोही छैन
हो
कोही छैन,
भनेर उहाँले गीत गाउनु भएको थियो। तर ढुङ्ग्रो पनि हरायो, ठेकी पनि कहाँ गयो होइन।
गाईको गाई हरायो
तर गाउनुभयो। हामी जस्ता गरिब पीडित दृष्टिविहीनले आज सडकमा गीत गाइरहेछौँ, तर उहाँकै लौरो हामीमाथि बजारिन्छ भने आज गरिबको पीडा बुझ्ने कोही छैन भनेर उहाँले गाउनु भएको छ।
ए
होइन। अरू
तर उहाँले गाएको गीत कस्तो हो हामीलाई बुझ्नै गाह्रो पर्यो के।
ए
बालेन शाहको आज हामीमाथि धेरै अत्याचार भएको छ, अन्याय भएको छ होइन। बालेन शाहले केही राम्रो काम गर्नुभएको छ, धनीका लागि त राम्रै काम छ, तर हाम्रा लागि उहाँले सोचिदिनु भएन।
हाम्रो साधनमा खोजिदिनु पर्ने के, हाम्रो स्पिकर
अब तपाईँहरूले सडकमा गीत गाएर माग्दै हिँड्दा गर्दाखेरि स्पिकर पेनड्राइभ लगिए भन्नुहुन्छ।
ए सर, चोर शैलीमा आएर लगिन्छ, चोर शैलीमा आएर।
नगर प्रहरीले होइन, नगर प्रहरीले तैँले खोजेको होस् भन्ने खालको जुन भाष्य निर्माण गर्नुभएको छ नि, जुन अपशब्दको निर्माण गर्नुहुन्छ, अपशब्द बोल्नुहुन्छ नि, त्यो सुनेर हाम्रा आँखा त छैन नि हेर्नलाई, कान चाहिँ लजाउँछन् के
हजुर। ए ए
राजुनाथ पाण्डेले गुन्डा शैलीको व्यवहार गर्नुहुन्छ कि हामीलाई त।
त्यो सुन्नलाई।
अब हामीले स्पिकर बजाइराखेका हुन्छौँ सर होइन,
हामीले
हजुर।
अनि चालो नबोलेर आएर उहाँले स्पिकर उठाएर लानुहुन्छ, पेनड्राइभ स्वाट्ट तानिदिनुहुन्छ, अनि कसले लग्यो कसले लग्यो, अनि पछि आम नेपाली जनताले भनिदिनुहुन्छ तपाईँको स्पिकर नगर प्रहरी लग्यो
एउटा
अनि त्यो स्पिकर के गर्नुहुन्छ?
भनिदिनुहुन्छ।
नगरमा गएर माग्नुहुन्न?
अब अनुनय विनय गरेर बहुत मुस्किल हुन्छ।
माग्छौँ 2-4 दिनपछि टेकुमा आएर नियन्त्रणमा बसिसकेपछि बल्ल 5 बजीतिर दिनुहुन्छ बेलुका।
बिहानदेखि लान्छ भोक भोकै भोक भोकै पानी खान नदिएर यस्तो चौरीमा घाम टन्टलापुर घाममा थुन्छ।
हजुर।
हामीले जति बिन्ती गरे पनि छोड्दैन, 5-6 बजे भने बल्ल छोड्छ।
हेर्नुहोस्, बालेन शाहलाई एउटा पाप त लागिसकेको छ, म त्यो पाप के लागेको छ भनेर भन्न चाहन्न होइन, त्यो पाप मेरो मनमा छ र अरूलाई पनि थाहा छ होइन।
अनि अर्को बालन शाहले त बौद्धमा पनि त्यस्तै, बौद्धमा त सेक्युरिटीले कुट्छन् पनि।
हामीलाई हटाएको, हामीलाई दुर्व्यवहार गरेको पाप सक्नु भएको छ। अझै पनि यस्तै दुर्व्यवहार अपाङ्ग असहाय माथि गर्दै जानुभयो भने यसको सिद्धान्त मान्छु होइन, अझै ठुलो पापमा उहाँ पर्नुहुनेछ कि, अझै ठुलो पाप उहाँलाई छ।
हजुर। नगर प्रहरीले है? ए अलिअलि आमदानी हुने ठाउँमा महानगरले बस्नु दिन्न।
होइन। सडक त सडक भयो, पशुपति क्षेत्रभित्र गएर यो श्रावण महिना कोटी होम लागेको बेला हामीलाई मन हुन्छ नि त दुई पैसा एउटा ठाउँ लिएर एउटा लाइनमा बसेर होइन, लाइन मिचेको भए त एउटा कुरा, लाइनमा बसेर दुई पैसा कमाउनु त जनताले।
बौद्धमा
अब हामीले भ्रष्टाचारी अपराधी भएर चाहिँ लुटपाट गरेर त छैन, जनताले तपाईँहरू जस्ताले दिएको 5-10 रुपियाँ 20-50 रुपियाँ खाएर बाँचेका हौँ हामी होइन, त्यसरी मुखमा माड लगाएका हौँ। त्यो पशुपति मन्दिर क्षेत्रभित्र जहाँ चाहिँ तपाईँको जलहरीको 12 किलो सुन चाहिँ घोटाला, त्यो त्यत्रो घोटाला हुँदा राजु पाण्डेको आँखा नलाग्ने, त्यहाँ चाहिँ उनी उचालिन नसक्ने होइन। पशुपतिमा हड्डी र मानव मासुसहित मानव तपाईँको मांससहितको बिक्री वितरण हुँदा केही गर्न नसक्ने हामी जस्ता असहाय अपाङ्ग दृष्टिविहीनले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो दानको बेला हो, पुण्यको बेला हो, सकेको गरिदिनुहोस् भन्दा हात जोड्दाखेरि तिनलाई टिस किन पर्छ, अप्ठ्यारो किन हुन्छ तिनलाई?
तपाईँलाई पशुपतिबाट नि उठाइयो?
उठाइयो होइन पशुपतिबाट त उहाँहरूलाई त
धेरै लामो
धेरै आन्दोलन गरेको।
पशुपति विकास कोष लगायत नगर प्रहरीले त उहाँहरूलाई प्रहरीको गाडीमा खाजा खान लान्छौँ भनेर आश्वासन दिदी झुट बोली बोली पटक पटक उहाँहरूलाई लगिएको छ।
प्रदीप ढकाल सचिव हुँदाखेरि।
ए ओहो, यो पीडा त निकै दर्दनाक रहेछ देशमा।
खोल्दै जाने भने तपाईँले सायद समय कम पर्छ यो कार्यक्रमको।
हो अन्सारीजी सुनिरहनु भएको छ यो पीडा। भोलिका दिनमा आवाज उठाउनुपर्छ तपाईँहरू जस्ता नेताले देशमा होइन, एउटा सपुत बनेर उदाउनुपर्छ उहाँहरूको वर्ग जस्तो, नत्र आत्माले सराप छ। हेर्नुहोस् त, मागेर खानुपर्ने यो सरकारले बनाइसक्यो। यो के हो, यो के भन्नुहुन्छ अन्सारीजी? तपाईँ त एउटा दिग्गज नेता हो।
मैले प्रथम कुरा के छ, मैले चाहिँ यो नलायक सरकारले मेरो चुनौती के छ, म यो बारेमा मलाई यो सुन्दाखेरि मलाई त मेरो आत्माले पनि रोइरहेछ र मेरो आत्माले पनि पोलिरहेछ। यो सुन्दाखेरि यहाँ दृष्टिविहीनको यस्तो अवस्थामा भिख मागेको खण्डमा र यो सरकारले जे जजाति गरेको छ यसमा मैले चाहिँ खेद प्रकट गर्दैछु र चाहिँ यस्तो यहाँहरूको हक र अधिकारको निम्ति यो राष्ट्रिय स्वतन्त्र पार्टी सधैँको लागि बुलन्दले आवाज आफ्नो उठाउँछ, सदनमा पनि उठाउँछ, सडकमा पनि उठाउँछ, सबै ठाउँमा उठाउँछ।
हामी पनि त्यही चाहन्छौँ।
यो मेरो प्रतिबद्धता हो, म छोड्दै छोड्दैन, किनकि यहाँहरूको हक र अधिकारको निम्ति म सधैँको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। जति बेला जति बेला चाहिँ यो लडेको हुन्छ, यो मर्नको लागि पनि म तयार छु, तर यिनीको चाहिँ हक र अधिकारको निम्ति मेरो लडाइँ जारी रहन्छ।
ल अवश्य पनि, र यो माग पुरा होस् हामी पनि आह्वान गर्छौँ। र केही दिन पहिला हामीले यस्तै अपाङ्ग व्यक्तिहरू आउनुभएको थियो धेरै, उहाँहरूको कुरा पनि यसै गरी हामी उठाएका थियौँ र सरकार पनि केही सकारात्मक भएको छ भन्ने सुनिएको छ। यहाँहरू सबैलाई धन्यवाद र यो तपाईँहरूको यो समस्याको समाधान शीघ्र होस् र उहाँहरू जस्तै नेताहरूलाई राखेर हामीले यसरी बहस गऱ्यौँ यहाँ, भोलिका दिनमा समाधान होस् र 84 पछि यहाँहरूलाई सडकमा सुट बुटसहित देख्न परोस्, तर सुट बुटसहित तपाईँहरू
धन्यवाद, धन्यवाद।
हो,
स्थापित भएको हामी देख्न चाहन्छौँ। यहाँहरूलाई धन्यवाद, शुभकामना।
Thank you, thank you, धेरै धन्यवाद।
सबलाई मेरो
अन्तिममा
हजुरलाई पनि।
नमस्कार, सबलाई मेरो नमस्कार।
2 मिनट 1 मिनट दिनुहुन्छ, अन्तिममा 1 मिनट दिनुहुन्छ। पहिला भूपी शेरचनले भन्नुभएको थियो कि हुँदैन बिहान मिरमिरे तारा झरेर गए नि, होइन झरेर नगए बन्दै दुई चार सपुत मरे। सरकारको स्थिति देख्दा, हामीलाई गरेको व्यवहार देख्दा ठ्याक्कै उल्टो भएको छ क्या। भएन बिहान मिरमिरे तारा झरेर गए, चार सपुत मरेर गए नि भन्ने स्थिति भएको छ। हामी यति चाहन्छौँ, सर्टकटमा भन्न चाहे हामी यति चाहन्छौँ, हामीलाई गोजीबाट झिकेर जब दिने होइन, हाम्रो दया राखेर हामीलाई चाहिँ दया देखेर होइन, नदेख्ने छ भनेर बिचराको पात्र बनाएर जब दिने होइन। हाम्रो स्किल के के छन्, शैक्षिक योग्यताका प्रमाणपत्रहरू के कति छन्, उक्त शैक्षिक योग्यताका प्रमाणपत्रका आधारमा हामीले सिकेको सिप र दक्षताको आधारमा होइन हामीलाई चाहिँ समग्र रूपमा चाहिँ मूल्याङ्कन गर्ने, एनालाइसिस गर्ने, अनि हामीलाई रुचि लागेका चिजमा ट्रेनिङ दिने, 10 दिनसम्म ट्रेनिङ दिने होइन, 11औँ दिनको दिनमा लगेर कुनै प्राइभेट कम्पनीहरूलाई लगेर ए फलानु यसलाई 10 दिनसम्म निःशुल्क काम गरा, तर 10औँ दिनको दिनमा यो नदेख्नेको काम मन पर्यो भने 11औँ दिनको दिनमा यसलाई स्यालेरी दिए है, स्यालेरी बेसिसमा काम गरा है भनिदिने मात्रै हो भने पनि हाम्रो कामले, हाम्रो योग्यताले एउटा ठाउँ पाउँछ। हामी यही चाहन्छौँ, हाम्रो योग्यता र सिपलाई कदर गरियोस् र सो कदर अनुसारको हामीलाई ठाउँ दियोस्, यति भन्न चाहेँ। हस्, thank you, thank you so much.
बहुत राम्रो, बहुत राम्रो कुरा गर्नुभयो। सरकारको ध्यान आकर्षण होस्।
ये जमाना दौर का है, ये जमाना दौर का है और यहाँ पर तौर से बोलो। ये बहरों का है इलाका साहब, जरा सब जोर से बोलो।
जोर से बोलो।
दिल में है कुछ और, जुबान में है कुछ और, ऐसा कह रहे हो। जाकर के प्रधानमंत्री से बोलो कि मैले गएर चाहिँ के इन्डियाको मिनिस्टर चिफसित मैले बोल्ने यो कुरा, यो यहाँहरूको हक र अधिकारबाट जे यो नलायक सरकारले जे वञ्चित गरिरहेको छ, कोहीको लागि म यो।